इजरायल र इरान बीचको तनाव बढ्दै जाँदा मङ्गलबार विश्वव्यापी रूपमा तेलको मूल्यमा तीव्र वृद्धि देखिएको छ। जुलाई डेलिभरीको लागि West Texas Intermediate New York Mercantile एक्सचेन्जमा 3.07 अमेरिकी डलर वा 4.28 प्रतिशतले बढेर प्रति ब्यारेल 74.84 डलरमा स्थिर भएको छ। यसैबीच अगस्त डेलिभरीको लागि ब्रेन्ट क्रुडको मूल्य लन्डन आइसिई फ्युचर्स एक्सचेन्जमा 3.22 डलर वा 4.4 प्रतिशतले बढेर 76.45 डलर प्रति ब्यारेलमा स्थिर भएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले विश्वव्यापी तेल बजारमा देखिएका प्रमुख अनिश्चितताहरूको बारेमा चिन्ता व्यक्त गरेको छ। 2025मा माग वृद्धिभन्दा धेरै बढेर विश्वव्यापी तेल आपूर्ति बढ्ने र 2030सम्म स्थिर बजार रहने पूर्वानुमान गरिएको भए पनि बढ्दो भूराजनैतिक जोखिमले अन्तर्राष्ट्रिय तेल बजारमा उल्लेखनीय अनिश्चितता सिर्जना गरिरहेको छ, एजेन्सीले आफ्नो प्रतिवेदन 2025मा उल्लेख गरेको छ। एजेन्सीले आफ्नो मासिक प्रतिवेदनमा यो पनि भनेको छ कि इजरायलले इरानमा गरेको आक्रमणले तेलको मूल्यमा उतार चढाव ल्याएको छ, तर इरानको तेल उत्पादनमा वास्तविक प्रभाव अस्पष्ट छ। उक्त रिपोर्टका अनुसार प्रमुख ऊर्जा कम्पनीहरूले चेतावनी दिएका छन् कि थप वृद्धिले विश्वव्यापी ऊर्जा पूर्वाधारमा गम्भीर परिणाम निम्त्याउन सक्छ।